इजरायलसँग करिब करिब युद्ध भड्किने स्थितिमा रहेको इरानमा एक यस्तो कानुन पास भएको छ जसको विरोध स्वयं त्यहाँका राष्ट्रपतिले नै गरेका छन्। खासमा इरान एक यस्तो देश हो जहाँको कानुन निकै कडा छ, विशेष गरी महिलाहरूका लागि। इरानी महिलाहरूले हिजाब नलगाए उनीहरूलाई कडा सजाय दिने गरिएको छ। यद्यपि त्यहाँका महिलाहरूले पटक पटक हिजाब विरुद्ध प्रदर्शन पनि गर्दै आएका छन्। 2022मा इरानी कुर्दिश महिला महसा अमिनीलाई हिजाब कानुन तोडेको आरोपमा पक्राउ गरिएको थियो र उनको प्रहरी हिरासतमा ज्यान गएको थियो। त्यसपछि अमिनीको प्रहरीले यातना दिएर हत्या गरेको भन्दै आन्दोलन उग्र भएको थियो, विश्वभरबाट दबाव परेको थियो, जसलाई नियन्त्रणमा लिन इरानी प्रशासनलाई हम्मे हम्मे परेको थियो। अहिले फेरि नयाँ हिजाब कानुन इरानी संसदले पास गरेको छ, जसलाई लिएर एकपटक फेरि विश्वभर तरंग उत्पन्न भएको छ। स्वयं इरानका राष्ट्रपतिले यसलाई ठिक मानेका छैनन्। बुधबार मात्रै इरानी संसदले नयाँ पवित्रता र हिजाब कानुन पास गरेको छ र यो इरानी राष्ट्रपतिले विरोध गर्दा गर्दै भएको हो। यो विधेयकलाई पारित गर्ने पक्षमा बुधबार 152 सदस्यहरूले मत दिए, जबकि विरोधमा 34 मत मात्रै खस्यो। यो नयाँ कानुनमा स्पष्ट रूपमा भनिएको छ, यदि कुनै पनि महिला सार्वजनिक स्थलहरूमा अनुचित पोसाक लगाएको पाइयो भने ती महिलालाई चौथो दर्जाको सजाय दिइनेछ। झट्ट हेर्दा यो कानुन पुरानै जस्तो लागे पनि यो नयाँ कानुनमा सबैभन्दा नयाँ कुरा भनेको यसमा बढाइएको सजायको प्रावधान हो। पहिलाको कानुन उल्लङ्घनमा दोषी महिलालाई 10 देखि 2 महिनासम्मको कैद सजाय र 6000 देखि 6 लाख रियालसम्म जरिवाना हुन्थ्यो, तर अहिलेको नयाँ कानुन अनुसार त्यसको पालना नभए फोर्थ डिग्रीको सजायको प्रावधान छ, जसमा कैदको सजाय 6 देखि 10 वर्षसम्म छ र जरिवाना पनि 18 करोडदेखि 36 करोड रियाल राखिएको छ। यति मात्रै होइन, यो कानुन लागू हुनासाथ यसमा निगरानी पनि निकै कडा हुनेछ। हरेक ठाउँमा सीसीटीभीबाट निगरानी गरिनेछ। इरानमा पहिलादेखि नै सार्वजनिक स्थानहरू र सोसल मिडियाहरू ठिक ढङ्गले हिजाब नलगाउने वा हिजाब लगाउँदै नलगाउने महिलाहरूका लागि निकै कडा छ। यस्तै नयाँ कानुनमा हिजाबको मजाक उडाउने र सोसल मिडियामा शरीरका भाग देखिने गरी लुगा लगाउन प्रोत्साहित गर्नेलाई पनि कडा सजाय दिने उल्लेख छ। यसमा ती मानिसहरू पनि सामेल छन् जसको कारमा महिला ड्राइभर वा महिला यात्रीले नियमहरूको उल्लङ्घन गर्नेछन्। यहाँसम्म कि कपडा व्यापारीहरूमाथि पनि कडा नजर राखिनेछ ताकि उनीहरूले बेच्ने कपडा पनि कानुन अनुरूपकै होउन्। इरानी संसदपछि यो कानुन अब राष्ट्रपति मसुद पेजेस्कियानको हस्ताक्षरका लागि पठाइनेछ, जसले स्वयं देशको ड्रेस कोड नियमहरूको आलोचना गरेका थिए र यो विधेयकको पनि विरोध गरेका थिए। उनी सुधारवादी मञ्चका नेता मानिन्छन्, जो गत वर्ष मात्रै चुनिएका थिए। सरियामा आधारित इरानको संविधानका अनुसार राष्ट्रपतिलाई कानुन लागू गर्नबाट रोक्ने अधिकार त छ, तर उनले त्यसो गरे भने त्यहाँका कट्टरपन्थी र रूढिवादीहरूसँग उनको टकराव हुने सम्भावना छ।